I cannot stop talking about exfoliation. हजुरले आफ्नो स्किनलाई at least once a week exfoliate गर्नुपर्छ। This is very important. I am using Pumpkin Glow mask from Peachy Tonics र यसले चाहिँ म एभ्री फ्राइडे एक्सफोलिएट गर्छु। अस्तिको दुई फ्राइडे चाहिँ म पूजामा व्यस्त भएको हुनाले मैले एक्सफोलिएट गर्न सकेको थिइनँ। Today I am back with my product and my brush and I'm going to exfoliate. यो चाहिँ एकदम इजी प्रोसेस छ। हजुरले यो प्रडक्टलाई लिने अनि आफ्नो स्किनमा मजाले यसरी लगाउने। हामीले एक्सफोलिएट किन गर्छौँ त? हामीले मेन एक्सफोलिएट गर्ने चाहिँ हामीले स्किनको डेड सेल्सहरू निकाल्नलाई एक्सफोलिएट गर्ने हो। डेड स्किन्सहरू निक्लिसकेपछि हजुरको स्किनबाट your skin is more perceptive. That means it is more willing to absorb all the other things that you wear onto your skin, होइन? जस्तो हामी मोइस्चराइजर लगाउँछौँ, सनब्लक लगाउँछौँ, यो सबै चिज त हाम्रो स्किनले सोक इन गर्नु पर्यो, अनि नै इफेक्टिभ हुन्छ। अनि यो चाहिँ सोक इन भएर इफेक्टिभ हुनलाई चाहिँ हामीले एक्सफोलिएट गर्ने हो। यो पम्किन ग्लो मास्क चाहिँ एकदम इजी प्रोसेस अफ एक्सफोलिएसन छ, किनभने म टक्क यसलाई यसरी लाउँछु अनि लगाइसकेपछि I will just leave it on for 15 to 20 minutes है। मजाले 15-20 मिनट्ससम्म हजुरले आफ्नो स्किनमा छोडिदिने अनि चट्ट वाइप गर्ने। अनि हजुरले वाइप गरेपछि हजुरको स्किनमा अरू चिज रिसिभ गर्नलाई, अब्जर्भ गर्नलाई चाहिँ हजुरको स्किन रेडी हुन्छ। यो चाहिँ हजुरहरूले मलाई फलो गरिरहनु भएको छ भने I was going to use this every Friday for at least 4 to 5 weeks, होइन? मेरो यो प्रडक्ट चाहिँ मैले यहाँ मजाले यसरी राख्छु अनि एभ्री फ्राइडे युज गर्छु कि। अनि यो चाहिँ हजुरको यस्तो इजी छ, चट्ट, होइन? अब यसरी लगाएर 15-20 मिनट बस्ने, अनि हजुरले 15-20 मिनटपछि चट्ट पुस्ने, अनि त्यो पछि आफ्नो रेगुलर स्किन केयर जे गर्ने हो त्यही गर्नुभयो हुन्छ। अब give me about 15 minutes and I will come back and I will show you what I do है त। अब मैले यो मजाले पुछ्छु यसरी एकदम लाइट। मैले चाहिँ टावल सोक गरेर राखेको छु टु वाइप my face. हजुरले वास पनि गर्नुभयो हुन्छ, तर यो चाहिँ यति राम्रो माइल्ड खालको मास्क छ, होइन? यो चाहिँ पिची टोनिक्सको। मैले चाहिँ यत्तिकै पुछेर पनि मजाले जान्छ कि। हजुरले स्किन केयर नगरिकन मेरो स्किन राम्रो छैन चाहिँ भन्न पाइँदैन जस्तो लाग्छ, होइन? आफ्नो स्किनको चाहिँ आफैले केयर गर्ने हो कि। यत्तिको केयर गर्नुभयो भने हजुरको स्किन डेफिनेटली राम्रो भएर आउँछ है। टक्क यसरी हजुरले पुस्ने। यो चाहिँ मैले वेट गरेको टावल हो। हजुरले चाहिँ मुख धुनु भए पनि हुन्छ। यतिखेर चाहिँ मैले चाहिँ वेट टावलले नै मजाले पुछेँ। यो मैले भनिहालेँ नि, यो mask very easy to wipe away छ। Now I'm going to use a toner on to my face है। हजुरसँग कुन टोनर युज गर्नुहुन्छ, हजुरले त्यो टोनर चट्ट एउटा, म चाहिँ कटन स्वाबमा लगाउँछु। हजुरले चाहिँ अब हातमै प्याट गरे पनि हुन्छ, तर I'm just going to use a toner like that on to my face है। अब हजुरले फेसलाई एक्सफोलिएट गरिसकेपछि चाहिँ यो skin will definitely absorb everything much better के। घाँटीलाई नबिर्सिनुहोस्, किनभने हामीले त घाँटीलाई पनि एक्सफोलिएट गरेको थियौँ नि त मजाले। अब यसलाई चट्ट यसरी हजुरले टोनर लगाउने। म चाहिँ आफ्नो टोनर यसरी लगाउँछु है। अब टोनर लगाइसकेपछि म के लगाउँछु त? टोनर मैले लगाइसकेँ, होइन? मेरो स्किन चाहिँ अब ready for the first kind of moisturizer that I'm going to use on my face today, which is this. I swear by this because this is so good. यो चाहिँ हातोमुगीको कन्डिसनिङ एन्ड मोइस्चराइजिङ लोसन हो। I use this morning and night. अब you just going to pat this on to your skin lightly. कुनै पनि मोइस्चराइजरलाई हजुरले एक्चुली फेसमा मसाज गर्नु पर्दैन क्या। I see a lot of people wanting to massage their moisturizer onto their face. You don't need to है। हजुरले फेसमा एकदम मसाज गर्नु पर्दैन कि। हजुरले फेसलाई एक्सफोलिएट गर्नुपर्छ भने हजुरको स्किनमा अब्जर्प्सन अलरेडी एकदम राम्रो हुन्छ। सो हजुरले खासै यसलाई चाहिँ एकदम मसाज गरिरहनु पर्दैन। अब यो चाहिँ हाम्रो डबल मोइस्चराइजिङ ल। यो चाहिँ मैले फर्स्ट लेयर अफ मोइस्चराइजर लगाएँ। अब चाहिँ I'm going to use a night cream. The moisturizer is just to moisturize your face. यो हजुरले मर्निङ र नाइट दुइटैमा लगाउनु भयो हुन्छ, जुन चाहिँ यो होइन।
यो चाहिँ हजुरले मर्निङमा लगाएपछि सनक्रिम लगाउने। अब राति त मैले सनक्रिम लगाउनु पर्दैन, सो म चाहिँ डबल मोइस्चराइज गर्छु। This is my first step of moisturizing. सेकेन्डमा चाहिँ there are two things that you can use. एउटा चाहिँ यो मेरो कोरियन नाइट क्रिम छ, जुन म यो पनि चलाउँछु, होइन? अनि एउटा चाहिँ डिप हाइड्रेसन एन्ड मोइस्चराइजिङको लागि चाहिँ यो जापानिज सिक्रेट ग्लो पनि छ। यो दुइटै चाहिँ म प्रयोग गर्छु अल्टरनेट डेजमा है, किनभने मेरो स्किन एकदम ड्राई छैन। हजुरको स्किन एकदम ड्राई छ भने त हजुरले यही प्रयोग गर्नुहोस् एभ्री नाइट, पर्फेक्ट हजुरको स्किनको लागि। हजुरको स्किन राम्ररी हाइड्रेट र मोइस्चराइज भयो भने मेकअप पनि एकदम राम्रो देख्छ। अब हजुरको स्किन एकदम ओइली छैन, हजुरको स्किन एकदम ड्राई छैन, ओइली साइडमा छ भने चाहिँ हजुरले यो प्रयोग गर्न मिल्यो। मैले चाहिँ यो युज गर्दा गर्दा यसलाई काटेर यसरी फोल्ड गरेर राखेको छु, होइन? आज चाहिँ म हजुरहरूलाई यो युज गरेर देखाउँछु ल। यो चाहिँ मेरो कोरियन नाइट क्रिम हो, यो पनि एकदम राम्रो छ। यसलाई हजुरले मजाले यसरी स्किनमा, फेसमा लगाउने ल। अनि जस्ट गोइङ टु, यो चाहिँ हजुरको ड्रिम स्पा भन्ने हो, होइन? It acts like a mask onto your face है। सो म चाहिँ अल्टरनेट डेजमा वान डे चाहिँ जापानिज, वान डे चाहिँ यो लगाउँछु, होइन? अनि यसरी टक्क म चाहिँ, कतिजनाले चाहिँ यो लगाएर धुनुपर्छ भन्नुहुन्छ क्या। This is going to be your last step of skin care, where हजुरले चाहिँ यो नाइट क्रिम चट्ट लगाउने। यो नाइट क्रिम चाहिँ राइस एक्सट्र्याक्ट्सले बनेको हो क्या। यो वाला चाहिँ ब्लिङ वान भन्ने, होइन, ड्रिम स्पा मास्क क्रिम हो यो चाहिँ। यो चाहिँ राइस एक्सट्र्याक्ट्सले बनेको। अनि यसले चाहिँ हजुरको फाइन लाइन्सहरू, डार्क स्पट्सहरू एकदम मजाले टेक केयर गर्छ। यसको प्राइस चाहिँ 1750 रुपियाँ प्लस डेलिभरी चार्ज चाहिँ हजुरको लोकेसन अनुसार लाग्छ यसमा चाहिँ, होइन? एकदम राम्रो के। अनि हजुरको यो चाहिँ 1850 रुपियाँ। अनि यसमा चाहिँ डेलिभरी चार्ज लाग्दैन, फ्री डेलिभरी। सो हजुरले दुइटा सँगै लिँदाखेरि चाहिँ फ्री डेलिभरी पाउन सक्नुहुन्छ है। हजुरले 1750 प्लस 1850 दिएर फ्री डेलिभरी पाउन सक्नुहुन्छ। And the skin will look so amazing. अब यति राम्रो स्किन बनाउनलाई अथवा हजुरको स्किन राम्रो होस् भनेर हजुरलाई पनि आशा लाग्छ भने स्किन केयर चाहिँ गर्नै पर्छ मर्निङ एन्ड नाइट। हजुरले स्किन केयर नगरिकन मेरो छाला राम्रो हुन्छ भनेर चाहिँ नसोच्नु भए हुन्छ, होइन?